हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई एउटा सानो जानकारी इन्फर्मेटिभ भिडियो लिएर आएको छु। आज चाहिँ म सुन्दा सामान्य लाग्छ तर यसको युजफुल चाहिँ धेरै ठुलो रहेछ। मेरो अनुभव तपाईहरुलाई सुनाउन चाहन्छु। यो चाहिँ डिस्ट्रिब्युटर बक्स हो। तपाईको फ्ल्याटमा चाहिँ पावर डिस्ट्रिब्युट गर्ने यो बक्स हो। यहाँभित्र चाहिँ म तपाईहरुलाई देखाउँछु। यो त भयो लाइनको त्यो स्विचहरू भयो हैन। यो हेर्नुहोस्, यो के हो त? यो थाहा छ तपाईहरुलाई? हुन त प्राय इलेक्ट्रिकल काम गर्नेहरूलाई त थाहा होला हैन, तर नेपालमा मैले यो देखेको छैन ल। नेपालमा यो कसैको घरमा पनि यो हालेको मैले देखेन मेरो अनुभवमा है। अहिले चाहिँ राम्रो टेक्नोलोजीहरू आयो होला, के आयो होला हैन, तर नेपाली त्यो इलेक्ट्रिकल त्यो टेक्निसियन भनौँ न अथवा इन्जिनियरहरू भनौँ न, उनीहरूलाई यो सामान्य कुरालाई किन थाहा नभएको होला, किन युज नगरे होला? यसको मेन रोल भनेको यसको पावरबाट हामीलाई धेरै डेन्जर हुनबाट रोक्ने रहेछ। यो मेन चिजलाई नै अब नेपालमा युज गर्दैन भने हामी कति डेन्जर चाहिँ सहेर बसेको छौँ भन्ने कुरा तपाईँ आफै विचार गर्नुहोस्। यो हो अर्थिङ केबल। अर्थिङ केबल भने नेपालमा युजै नगरेको देखेँ कि मैले, मेनली घरभित्र अर्थिङ केबल युज नगरेको मैले देखेँ। विदेशमा चाहिँ यो अर्थिङ केबल भनेको इम्पोर्टेन्ट रहेछ कि, यसले गर्दा तपाईँको यहाँ ट्रिप भयो अथवा कुनै फ्युज गएर यहाँ इलेक्ट्रिकल फ्लो भएर फायर भयो भने चाहिँ सबै यसले कन्ट्रोल गर्नु रहेछ कि। यो पावरहरू फ्लो भएको यसले क्याप्चर गर्नु रहेछ अनि यसले उता फाल्ने रहेछ कि। त्यही भएर यो अर्थिङ केबल भन्ने चाहिँ इम्पोर्टेन्ट रहेछ। यसले गर्दा तपाईँको घरमा हुने क्षतिहरू चाहिँ एकदम 100% कन्ट्रोल गर्नु रहेछ। त्यही भएर अब पनि तपाईँहरूको घर नयाँ बन्दैछ अथवा कसैको रिनोभेसन गर्दैछ भने चाहिँ यो केबललाई चाहिँ एकदम इम्पोर्टेन्ट लिएर ध्यान दिनुपर्ने हुन्छ। अथवा जानेको इलेक्ट्रिसियनहरूलाई बोलाएर चाहिँ तपाईँले इन्स्टल गर्नुहोला, अनि मात्र तपाईँले ढुक्क छ तपाईँको घरमा चाहिँ डेन्जर थिङ्सहरू केही हुँदैन भन्ने चाहिँ ढुक्क हुन्छ। त्यही भएर यो केबल यहाँ मात्र होइन, यो त बक्समा मात्र भएन, बक्स टु बक्स कनेक्ट गर्यो यति मात्र होइन। यिनीहरू चाहिँ न्युट्रल तारको भित्रभित्र छ, वालभित्र पुरै छ। यसरी चाहिँ अर्थिङ केबललाई चाहिँ इम्पोर्टेन्ट मानेको रहेछ यहाँ। त्यहाँबाट चाहिँ घरमा हुने क्षतिलाई कन्ट्रोल गर्ने रहेछ। ल है साथीहरू, तपाईँहरू पनि विचार पुऱ्याएर यो काम आजैदेखि जडान गर्नुहोला। धन्यवाद।